छुँदै छैन, हुनै दिन चाहँदैनन्, हुनसक्छ। किन त भएको अहिले त अन्तर्राष्ट्रिय त होइन, स्ट्यान्डर्ड चार्टर पनि छोडेर जान्छु भन्ने सुनिरहेको छु। यहाँ राम्रो ब्याङ्कलाई अन्तर्राष्ट्रिय स्तरको ब्याङ्क त अरू त आएका छैनन्, भएका ब्याङ्क पनि बिस्तारै छोड्दै गए, एउटै त छ नि। हेर्नुहोस् त, यत्रो अर्थतन्त्र चलेको, संसारको व्यापार चलेको, नेपालमा ब्याङ्किङ पद्धतिमा हेर्नुहोस् त, खालि डोमेस्टिक ब्याङ्क मात्रै छन्, कमाउने ब्याङ्क छन्, व्यापारी ब्याङ्क छन्, ब्याङ्किङ गर्ने ब्याङ्क छैन। किनभने राष्ट्र ब्याङ्क यस्तो किसिमले ट्रेडिसनल रूपबाट चलेको छ, आउट अफ बक्स थिङ्क गर्नै सक्दैन। यहाँ लेटर अफ क्रेडिट भनेको के हो भनेर राम्रोसित नबुझ्ने चाहिँ लयरहरू दसौँजना छन्। युआरडिजीले के छ अन्तर्राष्ट्रिय, हाम्रो देशमा अन्तर्राष्ट्रिय क्रेडिबिलिटी नै छैन, किनभने त्यो काम गर्न चाहिँदैन। त्यसैले अहिलेको दिनमा यो किसिमको चाहिँ लगानी बेस पोलिसी होइन कि लगानीबाट चाहिँ यो ब्याङ्कलाई पोस्ने। अर्को एउटा त्रुटि लगानी के रहेछ भने यो देशमा जसले एक अरबभन्दा बढी लोन लिन्छन्, जसले दुई चार ब्याङ्क लिन्छ, तिनीहरूलाई समस्या छैन। उनीहरूलाई ब्याङ्कको ब्याज पनि सस्तो, त्यो कस्ट लिने कुरा पनि सस्तो, र उनीहरू कहिले डिफल्टमा पर्दैनन्। किन थाहा छ? किन डिफल्टमा पर्दैन? परे पनि ब्याङ्कले मिलाउँछ। 4 अरब लियो भने 4वटा ब्याङ्क चाहिँ कन्सोर्टियम गर्छ, एउटा ब्याङ्क चल्न सकेन, एउटा यदि त्यो ब्याङ्क त्यो 4 अरब लिएको कम्पनीले बुझाउनु छैन भने त्यो चाहिँ नन त्यो क्यापिटलहरू ब्याङ्कमा हाल्नुपर्छ, राष्ट्र ब्याङ्कमा पैसा त्यति दिएर त्यसलाई चाहिँ प्रोभिजन गर्नुपर्छ। प्रोभिजन गर्दा 4वटा ब्याङ्कको सम्पत्ति प्रोभिजन गर्ने बित्तिकै उनीहरूले प्रोफिट बाँड्न पाउँदैन। त्यसैले ठुला यत्रो सानसानो व्यापारीहरूको घर जाम हुँदा ब्याङ्कले जसै दौडिन्छ, ठुला व्यापारीले छुनै सक्दैन, किन उनीहरू मिलाउँछन्, उसले अर्को लोन लिन्छ। भित्र धेरै कुरा छन्। ठुलो व्यापारी त्यसै यहाँ लोन लिन पऱ्यो भने 1 अरबभन्दा घटी नलिनुहोस्, त्यो भएपछि ब्याङ्कले बचाइदिन्छ। 1 अरबभन्दा पछि 20 करोड 10 करोड लियो भने ती त्यो चाहिँ सानोलाई पोसेर ठुलालाई चाहिँ बचाउने छ। यो एकदमै ठुलो छ। मलाई लाग्छ अहिलेको अर्थमन्त्रीज्यूले आमूल सुधार, हामी अब राजनीतिमा आमूल सुधार गर्छौँ भन्ने सबै ठाउँमा पनि अब आर्थिक पद्धतिमा आमूल सुधारमा चाहिँ केही भएका यी ट्रेडिसनल सोच